Hello students, good morning. आज ट्रिपल कोलन क्यास बुक हामी सिक्दैछौँ र ट्रिपल कोलन क्यास बुक अन्तर्गतको एउटा सोलुसन आज हामी गर्दैछौँ। योभन्दा अगाडि मैले क्यास बुक अन्तर्गतको दुईटा प्रब्लम्सहरू single colon cash book, double colon cash बुकको दुईटा प्रब्लम्सहरू यहाँलाई यही युट्युब च्यानल मार्फत अपलोड गरेर यहाँ समक्षमा पुर्याइसकेको छु। र आज चाहिँ हामी केही क्यास बुक अन्तर्गतकै ट्रिपल कोलन क्यास बुक आज हामी सिक्दैछौँ। ट्रिपल कोलन क्यास बुकमा हामीले तीनटा कोलनहरूलाई समावेश गर्दछौँ, जसमा चाहिँ क्यासको कोलन हुन्छ, ब्याङ्कको कोलन हुन्छ र डिस्काउन्टको कोलन हुन्छ। र यसको सामान्यतया केही एक दुईटा हामीले ट्रिक्सहरू, एक दुईटा हामीले रुल्सहरू जान्नुपर्ने हुन्छ र त्यो रुल्सहरूलाई फलो गरेर हामी ट्रिपल कोलन क्यास बुक बनाउन सक्छौँ। योभन्दा अगाडिको क्लासमा मैले त्यो रुल्सको सम्बन्धमा पनि डिटेलमा भनिसकेको छु, यहाँलाई बुझाइसकेको छु। यद्यपि पनि यहाँलाई केही दुविधा भए, केही अनक्लियर भए तल डिस्क्रिप्सन बक्समा मैले लिङ्क, अगाडिको भिडियो क्लासको लिङ्क दिएको छु। त्यो लिङ्कबाट पनि यहाँले क्लिक गरेर अगाडिको भिडियो क्लासहरू हेर्न सक्नुहुनेछ र त्यो क्लासले पनि यहाँलाई केही सपोर्ट मिल्नेछ र एकचोटि तपाईँ चाहिँ हेर्नुहोला भन्ने म यहाँलाई भन्न चाहन्छु। त्यही पनि सामान्यतया यसका केही रुल्सहरूलाई हामी हेर्छौँ र यसका केही सामान्य रुल्सहरूलाई हामी यसरी एउटा चाहिँ सामान्यतया थोरै सर्टमा मात्रै बुझ्न खोजिरहेको छौँ। हामीले यसको फर्स्टमा हामीले बुझ्नुपर्ने के हो भने, हामीले फर्स्ट अफ अल फर्स्ट नम्बरमा हामी क्यास ट्रान्जेक्सन्सलाई मात्रै क्यास बुकमा इन्क्लुड गर्नुपर्छ। यदि क्रेडिट ट्रान्जेक्सन्सहरू छ भने, उधारो किनबेच भएको छ भने त्यसलाई हामी क्यास बुकमा समावेश गर्दैनौँ। नम्बर 1 यहाँले यो कुरा बुझ्नु पर्यो। त्यसपछि दोस्रो नम्बरमा यहाँले के बुझ्नु पर्यो भने सम्पूर्ण रिसिप्ट्सहरूलाई, प्राप्त भएकोहरूलाई हामीले डेबिट गर्नु पर्यो। रिसिप्ट्स जतिलाई, रिसिप्ट्स भनेको प्राप्त भएको सम्पूर्ण क्यास वा ब्याङ्कलाई हामी डेबिट गर्छौँ भने पेमेन्ट गरेको सम्पूर्ण पेमेन्टहरूलाई हामी क्रेडिटमा पोस्टिङ गर्छौँ। यो कुरो यहाँले बुझ्नु पर्यो। रिसिप्ट्स भनेको प्राप्त भएको हो। यदि क्यास प्राप्त भयो, यदि ब्याङ्कमा पैसा आए त्यसलाई हामी डेबिट गर्छौँ र यदि पेमेन्ट गरिएको छ भने, तिरिएको रकमहरू छ भने त्यसलाई हामी क्रेडिट गर्छौँ। दोस्रो नम्बरमा यहाँले यो बुझ्नु पर्यो। तेस्रो नम्बरमा हामी क्यासलाई र ब्याङ्कलाई चाहिँ एसेट्स मान्दछौँ। यो चाहिँ हाम्रो एसेट्स हो, व्यवसायको एसेट्स हो। अब यदि एसेट्स हो भने हामी एसेट्सको रुल्सबाट पनि यसलाई बनाउन सक्छौँ। यदि यी एसेट्सहरू क्यास एन्ड ब्याङ्कहरू इन्क्रिज भए त्यसलाई हामी डेबिट गर्छौँ, यदि डिक्रिज भए त्यसलाई हामी क्रेडिट गर्छौँ। यो रुल्सबाट पनि यहाँले यो ट्रिपल कोलन क्यास बुकलाई सजिलैसँग बुझ्न सक्नुहुन्छ र पोस्टिङ गर्न सक्नुहुन्छ। ल, अब यति सामान्य रुल्सहरू हामीले बुझिसकेपछि अब हामी सोलुसनतिर जान्छौँ। यसको लागि मैले एउटा सानो सजिलो खालको र इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट खालका क्वेसन्स लिएको छु र यो क्वेसन्सलाई आज हामी सल्भ गर्दै यसको पोस्टिङलाई पनि बुझ्नेछौँ। क्वेसन यसरी मैले लिएको छु, ट्रिपल कोलन क्यास बुक छ। Questions: the following transactions of Karna are given below. ल, यहाँ दिएको छ the following transactions of Karna are given below. यो ट्रान्जेक्सन्सहरू हामीलाई आएको छ। जनवरी 1 मा हेरौँ त हामी opening cash balance and bank balance rupees 12,000 and 51,000 respectively. के भन्यो भने ओपनिङ क्यास ब्यालेन्स, सुरुवातमा क्यास ब्यालेन्स छ क्यासमा ब्याङ्क कोलनमा, जसमा पनि क्यास चाहिँ 12,000 छ, र ब्याङ्कमा चाहिँ 51,000 रेस्पेक्टिभली छ। दुईटा एसेट्सहरू हुन्, त्यसैले ब्यालेन्स छ भने त्यो त हामी डेबिट बुझिहाल्छौँ। एसेट्सहरू छन् अहिले हाम्रो व्यवसायमा अथवा हाम्रो अकाउन्ट्समा भने दुईटैलाई हामी डेबिट साइडमा पोस्टिङ गर्छौँ। किन डेबिट साइडमा पोस्टिङ गऱ्यौँ कि क्यास ब्यालेन्स छँदैछ यति 12,000, ब्याङ्क ब्यालेन्स हामीसँग 51,000 छँदैछ। यो त हाम्रो एसेट्स हो नि, एसेट्स इन्क्रिज गराउँछ नि यसले हाम्रो क्यासलाई र ब्याङ्कलाई त इन्क्रिज गराउँछ नि, त्यसैले यसलाई हामी डेबिटमा पोस्टिङ गर्छौँ। ल यसलाई डेबिटमा पोस्टिङ गरौँ त। जनवरी 1 डेटमा जनवरी 1 टु ब्यालेन्स बिडी अथवा यसलाई हामी ओपनिङ ब्यालेन्स पनि लेख्न सक्छौँ। क्यासमा 12,000 र ब्याङ्कमा चाहिँ 51,000, डिस्काउन्टमा छैन। यसरी हामी यो फर्स्ट ट्रान्जेक्सन्सलाई रेकर्ड गर्छौँ। ओपनिङ क्यास ब्यालेन्स 12,000, ब्याङ्कमा 51,000। यसैलाई हामी क्यासमा 12,000 र ब्याङ्कमा चाहिँ 51,000 पोस्टिङ गऱ्यौँ। त्यसपछि अब दोस्रो क्वेसनमा हामी जाउँ। दोस्रो जनवरी 5 मा रहेको छ purchase goods for rupees 35,000 from Amir. अमिरबाट 35,000 को गुड्स चाहिँ पर्चेज गरेको छ and paid by cheque rupees 25,000 partially. के बुझ्यौँ हामीले भने पर्चेज गर्दैछ 35,000 को र पेड पार्सियली कति गर्दैछ बाई चेक 35,000 को। यसको मतलब 10,000 चाहिँ यहाँ क्रेडिटमा रहेको छ। 35,000 गुड्स पर्चेज गर्यो, यही छ क्वेसनमा। 35,000 गुड्स पर्चेज गर्यो र चेकबाट पेड गर्दैछ 25,000 पार्सियली। पार्सियली भनेको आंशिक भुक्तानी गर्दैछ। त्यसैले 10,000 चाहिँ हामी यसरी क्रेडिट देखिरहेको छौँ। यो 10,000 चाहिँ पछि तिर्नु पर्ने हुन्छ। अब हामीले अगाडि नै के बुझेको छौँ कि क्रेडिट ट्रान्जेक्सन्सहरू उधारोहरू हामी यसमा इन्क्लुड गर्दैनौँ। 35,000 को सामान किन्यो, चेकबाट पेड गर्यो 25,000 मात्रै, उधारो कति रहने भयो 10,000। त्यो 10,000लाई हामी इन्क्लुड यसमा गर्दैनौँ। त्यसैले पैसा कति पेमेन्ट गरेको छौँ हामीले त 25,000 पैसा पेमेन्ट गर्यो बाई चेक, चेकद्वारा पेमेन्ट भयो नि, पेमेन्ट भयो भने क्रेडिट साइडमा हामी लेख्छौँ। त्यसैले यसलाई अब क्रेडिट साइडमा हामी पोस्टिङ गरौँ। जनवरी 5 क्रेडिट साइडमा बाई पर्चेज, ब्याङ्कबाट पेड गरेको छ 25,000, डिस्काउन्ट छैन। यसरी हामी क्रेडिट साइडमा यसलाई पोस्टिङ गर्छौँ। त्यसपछि अर्को ट्रान्जेक्सन्सलाई हेरौँ हामी। जनवरी 8 मा के रहेको छ, sold goods to mister Sanjay. Mister सञ्जयलाई सामान बेचियो फर रुपिस 30,000, 30,000 को सामान मिस्टर सञ्जयलाई बेचियो एन्ड रिसिभ्ड चेक रुपिस 25,000 पार्सियली। 30,000 को सामान सञ्जयलाई बेच्यो जसमध्ये 25,000 को चेक आयो पार्सियली, आंशिक रूपमा। अब 30,000 को बेचेर 25,000 आयो भने 5,000 चाहिँ उधारो रह्यो भनेर हामीले बुझ्छौँ। त्यसैले उधारोलाई राख्दैनौँ भने पैसा त यति आयो नि, चेकबाट 25,000 आयो, त्यसैले आयो भने कता डेबिटमा, रिसिप्ट जहिले सबै हामी डेबिटमा लेख्छौँ। त्यसैले चेकबाट पैसा आयो, चेकमा ब्यालेन्स बढ्यो, त्यसैले यसलाई हामी रिसिप्ट साइडमा लेख्छौँ अथवा डेबिट साइडमा लेख्छौँ। जनवरी 8 मा टु सेल्स, सेल्सले गर्दाखेरि ब्याङ्कमा ब्यालेन्स बढ्यो कति त 25,000। अब क्यास पनि छैन, डिस्काउन्ट पनि छैन। यसरी हामी 8 नम्बरलाई पोस्टिङ गर्छौँ। त्यसपछि अर्को ट्रान्जेक्सनलाई हेरौँ हामी जनवरी 18, 18मा हेरौँ हामी जनवरी 18लाई हेरौँ। जनवरी 18 मा के छ त, paid salary 10,000 by cheque and wages 2,000 by cash. Paid salary खर्च हो यो, स्यालेरी तिरियो चेकबाट 10,000 को र ज्याला तिरियो क्यासमा कति 2,000 को।
स्यालेरी पनि खर्च हो, वेजेस पनि खर्च हो, दुईटै खर्चको लागि तिरियो, पेमेन्ट गरियो भने पैसा खर्च गयो, पेमेन्टलाई हामी क्रेडिट साइडमा लेख्छौँ। त्यसैले यसलाई अब पोस्टिङ गरिदियौँ हामी जनवरी 18 बाई स्यालेरी। स्यालेरी तिरिएको छ चेकबाट 10,000, चेक भनेको ब्याङ्कमा लेख्छौँ। यही सेम यही डेटमा बाई वेजेस क्यासबाट तिरिएको छ 2,000, क्यासमा लेखिदिन्छौँ। यसरी हामी स्यालेरी र वेजेस दुइटै पेमेन्ट हो, दुइटैको लागि पेमेन्ट गर्यौँ, त्यसैले दुइटैले हामी क्रेडिट साइडमा पोस्टिङ गऱ्यौँ। त्यसपछि अर्को ट्रान्जेक्सन्सलाई हेरौँ हामी, 20 गतेले हेरौँ। Received rupees 4,500 from Sanjay in full settlement भनेको छ। सञ्जयबाट रिसिभ्ड भयो, कति रिसिभ्ड भयो? 4,500 रिसिभ्ड भयो। इन फुल सेटलमेन्ट, अब प्राप्त गर्नुपर्ने छैन, जति थियो त्यसमा यति मात्रै हामीले प्राप्त गर्यौँ। अब सञ्जयबाट प्राप्त गर्ने कति थियो त? यहाँ हामी जनवरी 8 हेरौँ त, sold goods to mister Sanjay 30,000 अनि रिसिभ्ड पार्सेली कति? 25,000। त यहाँ 5,000 सञ्जयबाट पाउनु पर्ने देखियो, किनभने 30,000 को सामान बेचिएको थियो जसमा 25,000 मात्रै चेकबाट पायौँ भने 25,000 त पाउनु पर्ने हो नि सञ्जयबाट। हो, यही 25,000 के अरे 5,000 पाउनु पर्नेमा कति पाइरहेको छौँ हामी? 4,500 पाइरहेको छौँ। पाउनु पर्ने थियो कति? 5,000। अब यहाँ चाहिँ 500 रुपियाँ चाहिँ डिस्काउन्ट देखिएको छ। यसरी डिस्काउन्ट आयो। अब रिसिप्ट त भनेको छ त यो चेक हो कि क्यास हो के हो, यसमा क्लियर छैन नि। हेरौँ त, receive rupees 4,500 from Sanjay in full settlement, न क्यास भनेको छ न ब्याङ्क भनेको छ न चेक भनेको छ। यसको मतलब यो क्यास रिसिभ्ड भयो भनेर हामी मान्छौँ। यदि यहाँ चेक भनेको भए वा ब्याङ्क भनेको भए हामी ब्याङ्किङ कारोबार मान्थ्यौँ। त्यसैले यहाँ चाहिँ इन्डिकेट गरेको छैन, न त क्यास छ न त ब्याङ्क छ, त्यसैले यसलाई हामी क्यास भनेर क्यासमा पोस्टिङ गर्छौँ। अब रिसिभ्ड क्यास भयो, रिसिभ्ड भयो भने हामी डेबिट साइडमा पोस्टिङ गर्छौँ र त्यसैले डेबिट साइडमा जनवरी 22 कसले पेड गर्यो त सञ्जय। सञ्जय कति क्यास आयो त 4,500 आयो, ब्याङ्कमा आएन। अनि डिस्काउन्ट चाहिँ 500 भयो, डिस्काउन्टको कोठामा यसरी लेखिदिन्छौँ हामी। अब त्यसपछि अर्को हेरौँ, 22मा हेरौँ त हामीले 22मा के भन्दैछ। 22मा छ issued a cheque of rupees 9,000 to mister Amir in full settlement. ल, अमिरलाई तिर्दैछ पैसा, तिर्दाखेरि 9,000 को चेकबाट तिर्दैछ, पेड गर्दैछ। इस्युडको मतलब चेकबाट पेड गर्नु, चेक काट्नु। त्यसरी 9,000 को चेक काट्यौँ कसलाई? अमिरीलाई। यसको मतलब यो पेमेन्ट हो, अमिरीलाई हामीले 9,000 को चेक पेमेन्ट गऱ्यौँ, यो पेमेन्ट हो, क्रेडिट साइडमा हामी राख्छौँ। अब अमिरीले तिर्नु थियो कति? यहाँ हेरौँ हामीले 5 गते जनवरी 5मा पर्चेज गुड्स फ्रम अमिरी भनेको छ कतिको त 35,000 को, एन्ड पेड बाई चेक 25,000। त यहाँ 35,000 को किनेको थियौँ तर 25,000 हामीले मात्रै तिरेको थियौँ भने यहाँ चाहिँ 10,000 क्रेडिट थियो, उधारो थियो। यो 10,000 तिर्नु पर्नेमा अब त्यो अमिरलाई कति तिर्दैछौँ हामी? 9,000 मात्रै तिर्दैछौँ भने 1,000 चाहिँ यहाँ डिस्काउन्ट हामीले पायौँ। यसरी डिस्काउन्टलाई हामी बुझ्छौँ। अब यो पेमेन्ट हो, पेमेन्टलाई हामी क्रेडिट साइडमा लेखिदिन्छौँ। त्यसैले यसलाई अब जनवरी 22लाई बाई कसलाई? अमिर। अमिर कति तिर्यौँ त 9,000 बाई चेक तिर्यौँ, क्यास तिरेको छैनौँ। डिस्काउन्ट कति भयो? 1,000 डिस्काउन्ट। यसरी हामी यसलाई क्रेडिट साइडमा पोस्टिङ गर्छौँ। अब हेरौँ त हामी 22 को हामीले पोस्टिङ गरिसक्यौँ। 23मा हेरौँ है, 23मा हेरौँ। अब sold goods to mister Vinay, mister विनयलाई goods sold गर्यो फर रुपिस 10,000।
and received a cheque भनिएको छ। के गर्यौँ त हामीले क्वेसनलाई बुझौँ त। Sold goods to mister Vinay, विनयलाई सामान बेच्यौँ, कतिको? 10,000को सामान बेच्यौँ र रिसिभ्ड के भयो? चेक प्राप्त भयो। अब तपाईँले के बुझ्नुपर्छ भने यदि रिसिभ्ड चेक छ, कुरो क्लियर बुझ्नु है, अलिक घुमाइएको छ है यसमा, चेक रिसिभ्ड भएको छ र यसमा यो चेक आजै ब्याङ्कमा जम्मा भयो कि भएन त्यो कुरा चाहिँ यहाँ क्लियर दिएको छैन। यस्तो कन्डिसनमा तपाईँले के बुझ्नुपर्छ भने प्राप्त भएको चेक चाहिँ यही मितिमा 23 जनवरीमै ब्याङ्कमा डिपोजिट गरेको छ कि छैन भनेर हामीले बुझ्नु पर्दछ। यसको लागि अब अर्को ट्रान्जेक्सनलाई पनि हामी सरसर्ती एकचोटि हेर्नुपर्ने हुन्छ। यहाँ हेरौँ त 30मा deposited Vinay cheque into bank भन्यो है। ल 23मा विनयबाट 10,000को चेक रिसिभ्ड भयो अनि त्यो 23मा रिसिभ्ड भएको चेक जनवरी 30मा चाहिँ ब्याङ्कमा डिपोजिट गर्नलाई पठायो। यस्तो सिचुएसन आयो भने यो 23 गते चाहिँ जुन रिसिभ्ड भएको छ 10,000को चेक, यो चेक यही मितिमा प्राप्त भएकै मितिमा ब्याङ्कमा जम्मा भएन, अफिसमै रह्यो। त्यसले यसलाई यो चेक प्राप्त भए पनि यसलाई चाहिँ हामी क्यास सरह मान्नुपर्ने हुन्छ यो मितिमा। तपाईँले कुरा क्लियर बुझ्नुपर्छ यो कुरा कि जुन मितिमा चेक प्राप्त हुन्छ त्यही मितिमा ब्याङ्कमा जम्मा भयो भने कुरा सकिहाल्यो। यदि त्यही मितिमा ब्याङ्कमा जम्मा भइदिएन र अरू मितिमा अर्को दिन यदि त्यो चेक चाहिँ ब्याङ्कमा जम्मा गरियो भने जुन दिन चेक प्राप्त भयो त्यो दिन त्यो चेकलाई चाहिँ हामी क्यास प्राप्त भए सरह मान्नुपर्ने हुन्छ। र अर्को दिन जुन 30 गते यो चेक विनयको चेक चाहिँ ब्याङ्कमा डिपोजिट गरेको छ, यसलाई अगाडि नै हामीले क्यास मानिसकेपछि अब चाहिँ यहाँ यो 30 गते जुन deposited Vinay cheque into bank भनेको छ, यो चेकलाई चाहिँ क्यास ब्याङ्कमा जम्मा गरियो, यो सरह यो कन्डिसनमा हामीले मान्नुपर्ने हुन्छ। यसरी बुझौँ हामी। त्यसैले 23 गते 23 जनवरीमा चाहिँ विनयबाट क्यास रिसिभ्ड भयो, हामीले जर्नल इन्ट्रिज अनुसार पोस्टिङ गर्छौँ। अब रिसिभ्ड भयो भने हामी यसलाई डेबिट साइडमा पोस्टिङ गर्छौँ, जनवरी 23 टु विनय कति? 10,000। यहाँले कुरा क्लियर बुझियो नि। यद्यपि यहाँ चेकबाट प्राप्त भएको छ नि, तर यो चेक 23 जनवरीमा डिपोजिट भइदिएन, त्यसैले यसलाई हामी क्यास मान्यौँ र यहाँ पनि क्यास माने सरह पोस्टिङ गर्यौँ। यसरी हामीले बुझ्नु पर्यो। अब फेरि जनवरी 30लाई हामी हेरौँ, deposited Vinay cheque into bank. अब 23मा यो विनयको चेकलाई हामी क्यास मानिसक्यौँ। अब यो चेक ब्याङ्कमा डिपोजिट गर्दैछ जनवरी 30, यसको मतलब क्यास अब ब्याङ्कमा जम्मा गरियो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। क्यासलाई ब्याङ्कमा जम्मा गरियो, ल क्यास ब्याङ्कमा जम्मा गरियो भने क्यास चाहिँ पेमेन्ट भयो, ब्याङ्कमा चाहिँ ब्यालेन्स आयो, त्यसैले क्यास क्रेडिट हुनु भयो र ब्याङ्क चाहिँ डेबिट हुने भयो, किनभने क्यास गयो ब्याङ्कमा डिपोजिट हुनलाई। त्यसैले अब हामी जनवरी 30मा बाई क्यास ब्याङ्कमा गयो, क्यास गयो कति? 10,000। किन गयो? त्यो ब्याङ्कमा जम्मा भयो, क्यास गयो। अब ब्याङ्कमा बढ्यो नि, त ब्याङ्कमा बढ्यो भने ब्याङ्कमा डेबिट टु ब्याङ्कमा चाहिँ डेबिट हुने भयो, किनभने ब्याङ्क बढ्दैछ, ब्याङ्कमा आयो बढ्दैछ भने रिसिभ्ड भयो भने ब्याङ्कमा डेबिट। के डेबिट भयो, के जम्मा भयो? त क्यास अकाउन्ट आयो। अब यो दुईटा एउटै इन्ट्री दुई साइडमा पोस्टिङ भयो, डेबिटमा पनि पोस्टिङ भयो 30 गते, क्रेडिटमा पनि पोस्टिङ भयो 30 गते। एउटै ट्रान्जेक्सन दुईतिर पोस्टिङ भयो भने त्यहाँ चाहिँ हामी सीसी लेख्छौँ, भनेको मतलब कन्ट्रा इन्ट्री, विपरीत प्रविष्टि भनेर हामी यसरी दुई साइडमा इन्ट्री भयो भने सीसी लेख्छौँ। अब त्यसपछि हेरौँ त यहाँ 31 जनवरीमा छ paid house rent 7,000 in cash, paid cash paid गर्यो हाउस रेन्ट, यो त सिधै हामीले पेमेन्ट गरेको कुरालाई त क्रेडिट साइडमा लेखिदिन्छौँ, बाई रेन्ट पेड गर्यो, क्यास पेड गरेको छ 7,000। अब अर्को इन्ट्रीहरू सक्यो छैन। अब यसलाई हामी ब्यालेन्स गरौँ। ब्यालेन्स गर्न हामीले जानेकै छौँ, डेबिट र क्रेडिटलाई जोडौँ, जतातिर थप्नुपर्छ थपौँ, त्यसलाई ब्यालेन्स सिडी लेखौँ र अर्को इयरमा ब्यालेन्स बिडी सारिदिउँ। ल अब हामी यसलाई जोडौँ त कतातिर चाहिँ थप्नुपर्ने रहेछ। यसरी दुईतिरै जोड्दाखेरि हामीले डेबिट साइडमा कति पायौँ त क्यास ब्यालेन्समा 26,500 र ब्याङ्क कोलनमा चाहिँ 86,000 भयो। अब यतातिर कम भइदियो भने यतातिर हामीले थप्नु पर्यो, थप्नुपर्ने कति भयो भने क्यासको साइडमा 6,500 र ब्याङ्कको साइडमा 42,000 थप्नुपर्ने भयो। अब यति थपिसकेपछि यता पनि 26,500, यता 86,500। अब दुई साइडलाई हामी बराबरी पारिसक्यौँ। अब थप्ने साइडमा चाहिँ हामी के लेख्नुपर्ने भयो त बाई ब्यालेन्स सिडी। अब डिस्काउन्टलाई चाहिँ हामी जोड्नु पर्दैन, डिस्काउन्टलाई केही नगर्ने त्यत्तिकै छोडिदिने, क्यास र ब्याङ्क कोलनलाई मात्रै हामीले ब्यालेन्स सिडी बिडी गर्नुपर्ने हुन्छ। अब ब्यालेन्स सिडी गरिसकेपछि जनवरी पछि नेक्स्ट मन्थ फेब्रुअरी 1मा टु ब्यालेन्स बिडी कति त क्यासमा 6500, ब्याङ्कमा चाहिँ 4200। यसरी हामी यो चाहिँ ट्रिपल कोलन क्यास बुकलाई बनाउन सक्छौँ। ल यहाँलाई यस सम्बन्धमा केही अरू जिज्ञासा र अनक्लियर यदि कुनै छ भने यहाँले चाहिँ कमेन्ट बक्समा गएर आफ्नो जिज्ञासाहरू र आफूले अनक्लियर भएका कुराहरूलाई तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्, त्यसको सोलुसनको निमित्त म तयार रहनेछु। Thank you for watching the video. Best of luck.